मनसुन फेरि एकपटक आफ्नो असली रौद्र रूप देखाउने तयारीमा छ। केही दिनदेखि निरन्तर सक्रिय रहेको वर्षा प्रणाली अझै 2 दिन कमजोर नहुने संकेत मौसमविदहरूले दिएका छन्। त्यसैले अहिलेको अवस्था सामान्य मौसमी परिवर्तन होइन, उच्च सतर्कता अपनाउनु पर्ने समय हो। जल तथा मौसम विज्ञान विभागले आगामी 2 दिन देशका अधिकांश भूभागमा वर्षा जारी रहने स्पष्ट संकेत दिएको छ। विशेष गरी कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश सबैभन्दा बढी जोखिममा छन्। यी प्रदेशका पहाडी भूभागसँगै तराईका विभिन्न क्षेत्रमा पनि भारी वर्षाको सम्भावना रहेकाले स्थानीय प्रशासनदेखि सर्वसाधारणसम्मलाई सजग रहन आग्रह गरिएको छ। सबैभन्दा ठूलो चिन्ता पहिरो र आकस्मिक बाढीको हो। लगातारको वर्षाले जमिन गलेको छ, खोला र खोल्साहरू भरिन थालेका छन्। ससाना नदी एकाएक उर्लिन सक्ने अवस्था बनेको छ। यस्तो अवस्थामा केही घण्टाको मुसलधारे वर्षाले पनि ठूलो क्षति पुर्याउन सक्छ। बाढी पूर्वानुमान महाशाखाले 31 जिल्लामा आकस्मिक बाढीको मध्यम जोखिम औँल्याइसकेको छ। काठमाडौँ उपत्यका, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट, चितवन, तनहुँ, कास्की, लमजुङ, स्याङ्जा, पर्वत, बागलुङ, पाल्पा, अर्घाखाँची, बाँके, बर्दिया, कैलाली, सुर्खेतदेखि ओखलढुङ्गा, रामेछाप, रुकुमपूर्व, जाजरकोट, डोटी, डडेलधुरा, बझाङ र दार्चुलासम्मका ससाना नदीमा बहाव अचानक बढ्न सक्ने चेतावनी दिइएको छ। जोखिम नदी किनारमा मात्र सीमित छैन, पहाडी सडकहरू पहिरोले अवरुद्ध हुन सक्छन्। ग्रामीण बस्तीमा गेग्रान बग्ने खतरा छ। राजमार्गमा यात्रा गर्नेहरू पनि उत्तिकै जोखिममा छन्। वर्षा बढेसँगै हवाई उडान समेत प्रभावित हुन सक्ने भएकाले यात्रुहरूले आवश्यक जानकारी लिएर मात्र यात्रा गर्नु उपयुक्त हुनेछ। काठमाडौँ उपत्यकाका बासिन्दाले पनि राहतको आशा गर्न सक्ने अवस्था छैन। मौसमविदका अनुसार उपत्यकामा आगामी 2 दिन वर्षाको सम्भावना अझ बढ्नेछ। विशेष गरी दिउँसोदेखि रातिसम्म मेघगर्जनसहित मध्यमदेखि भारी वर्षा हुन सक्ने भएकाले सहरी डुबान र सडक जलमग्न हुने जोखिम पनि बढेको छ। मौसमविदहरूले अर्को महत्त्वपूर्ण चेतावनी पनि दिएका छन्। लगातार बादल जम्ने, छोटो समयमा धेरै पानी खस्ने अवस्था विकसित भए स्थानीय रूपमा अत्याधिक वर्षा हुन सक्छ। यद्यपि सबै स्थानमा यस्तो अवस्था नबन्न सक्छ, तर केही क्षेत्रमा छोटो समयमै ठूलो पानी पर्ने सम्भावनाले सतर्कता झन आवश्यक बनाएको छ। धेरैले मौसमको भाषालाई अझै पनि हल्का रूपमा लिने गर्छन्, तर केही स्थान, धेरै स्थान वा अधिकांश स्थान भन्ने शब्दको अर्थ निकै फरक हुन्छ। मौसम विभागले धेरै स्थानमा वर्षा हुने भनेको आधाभन्दा बढी भूभाग प्रभावित हुने संकेत हो। अधिकांश स्थान भन्नाले देशको ठूलो भाग वर्षाको प्रभावमा पर्ने अवस्था हो। त्यसैले यस्तो पूर्वानुमानलाई सामान्य सूचना ठानेर व्यवस्था गर्नु जोखिम निम्त्याउनु हो। सरोकारवाला निकायले पनि उद्धार सामग्री तयारी अवस्थामा राख्न, जोखिम क्षेत्रको निगरानी बढाउन र स्थानीय तहसँग समन्वय गर्नुपर्ने बेला आएको छ। नदी किनार, पहिरोको जोखिम भएका बस्ती र कमजोर सडक संरचनामा विशेष निगरानी आवश्यक देखिएको छ। मनसुनको यो चरण अझै सहज हुने संकेत छैन। आगामी 2 दिन विशेष सतर्कता अपनाउने, अनावश्यक यात्रा नगर्ने, नदी तथा खोल्सामा नजाने र मौसमको अद्यावधिक सूचना नियमित रूपमा पछ्याउने नै सबैभन्दा सुरक्षित उपाय हो। प्राकृतिक विपत्ति आउनुअघि सचेत हुनु नै सबैभन्दा ठूलो सुरक्षा हो।